उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आफूहरू फोटो टाँस्नका लागि मात्रै सरकारमा नबनाएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरू सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने र प्रधानमन्त्रीको सूचीमा अर्को फोटो टाँस्नका लागि मात्रै सरकारमा सहभागी नबनेको जिकिर गर्नुभयो। उहाँले अहिले देश साँच्चै नै अप्ठ्यारो स्थितिमा रहेको बताउनुभयो। उहाँले अहिलेको देशको स्थितिलाई महसुस गरी त्यसबाट मुक्ति दिलाउन सरकारमा आएको बताउनुभयो। उहाँले अहिलेको स्थितिलाई मध्यनजर गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको पनि बताउनुभयो।
अब हामी मेजर पार्टीहरू एक ठाउँमा बसेर स्थायित्वको सन्देश दिने र अलि निर्णायक ढङ्गले काम नगर्ने भनेदेखि यो टुटेको मनोबल उठाउन गाह्रो हुन्छ भन्ने सोचको साथमा स्थायित्व र स्थायित्वको एउटा चाहिँ सुविधासहित अनि समस्याहरूको समाधान, खास गरी आर्थिक क्षेत्रमा जे यस्ता समस्या देखिएका छन्।
उपप्रधानमन्त्री पौडेलले अहिलेको मुख्य चुनौती निजी क्षेत्रको आत्मबल बढाउनु रहेको पनि बताउनु भएको छ। उहाँले अहिलेको आफ्नो चुनौती निराशा चिर्ने र आशा जगाउने रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल टुटेको खण्डमा सबै कुरा टुट्ने भन्दै बजारको माग, उत्पादन, क्रय शक्तिको वृद्धि गर्न ध्यान दिने पनि बताउनुभयो।